मैदानमा मेस्सीजस्तै गोल नचाउने प्रिती राई को हुन्? यतिबेला सामाजिक सञ्जालमा विश्वका महान खेलाडी मेस्सीले मैदानमा विपक्षी खेलाडीलाई नचाइरहेको भिडियोसँग तुलना गरिएको एकजना महिला खेलाडीको भिडियो निकै चर्चित भएको छ। ती महिला खेलाडी अरू कोही नभएर नेपाली महिला फुटबल टोलीकी मिडफिल्डर प्रिती राई हुन्। प्रिती राई पनि कता कता मेस्सीले जस्तै आफूसम्म आएको पास नियन्त्रण गर्छिन्, विपक्षी खेलाडीलाई झुक्क्याउँछिन्, आफ्नो खुट्टामा गोल नरोकी साथीलाई पास दिन सक्छिन्। उनको पासको एक्युरेसी पनि 90 भन्दा माथि छ। उनी आफैले पनि मेस्सीको प्रशंसक रहेको बताएकी छिन्। उनलाई मेस्सीको विनम्रता बहुत मनपर्छ। उनी मेस्सीले प्रयोग गरेका टेक्निकहरू आफूले पनि अभ्यास गर्ने गरेको बताउँछिन्। त्यति मात्रै होइन, मेस्सीले जस्तै गोल पोस्ट भन्दा टाढा टाढाबाट पनि गोल लगाउँछिन्। त्यसैले नेपालीहरूमाझ पुरुष खेलाडीहरूको भन्दा राम्रो चर्चा छ प्रिती राईको। सानो ज्यान, छरितोपना र शान्त प्रकृति उनको विशेषता हो। यही 2024 को वाफ च्याम्पियनसिपमा उनले लेबनान विरुद्ध अन्तिम थप समयको पनि केही सेकेन्ड बाँकी हुँदा पाएको कर्नरबाट आएको गोललाई डिबक्स भन्दा निकै बाहिरबाट प्रहार गर्दै गोलमा परिणत गरिदिएपछि नेपाल फाइनलमा प्रवेश गरेको थियो। उक्त गोलपछि नेपालको जितभन्दा धेरै चर्चा प्रिती राईले गरेको गोलको भयो, किनकि उक्त गोल विश्वस्तरीय गोल थियो।
म चाहिँ मेन फलो गर्ने भनेको लियोनल मेस्सीलाई नै हो। अब मेस्सीको गेम हेरेर चाहिँ अलिअलि कपी गर्ने चाहिँ ट्राई गर्छु।
प्रिती राईको जन्म विक्रम सम्वत 2061 साल मङ्सिर 5 गते भएको हो। उनको पुर्ख्यौली थलो सोलुखुम्बुको महाकुलुङ गाउँपालिका 4 गुदेल तुमाउ हो। तर उनका बुबा चन्द्रप्रसाद कुलुङ राई पहिलादेखि नै काठमाडौँ बस्ने भएकाले प्रीतिको जन्म काठमाडौँमै भएको थियो। उनी उनका बुबा आमाका 3 सन्तानमध्ये पहिलो सन्तान हुन्। उनका 2 जना भाइहरू छन्। प्रिती राई सानैदेखि खेल क्षेत्रमा रुचि राख्थिन्। सानो छँदा उनका बुबा आमा प्रीतिलाई कराते खेलाडी बनाउन चाहन्थे। त्यसैले उनीहरूले आफ्नी छोरीलाई करिब 6 वर्षको उमेरमा नै कराते सिक्न पठाउन थालेका थिए। तर एक दिन प्रीतिले आफ्नो करातेको पोसाकसँग फुटबल खेल्दा लगाउने जुत्ता साटेर ल्याइन्। उनका बुबा भन्छन्, त्यतिखेर चाहिँ अलिक अचम्म लाग्यो, तर छोरीको इच्छा नै त्यही होला भनेर हामीले केही पनि भनेनौँ। बिस्तारै उनले फुटबलमा राम्रो गर्दै गइन्। प्रिती कुलुङ राई सानैदेखि खेल्न र दौडिन खुब रुचि राख्थिन्। उनको इच्छा अनुसार नै उनका बुबा आमाले पनि उनलाई सधैँ अतिरिक्त क्रियाकलापहरूमा भाग लिन प्रोत्साहन गरिरहे। 6-7 वर्षको उमेरदेखि नै फुटबल खेल्न थालेकी प्रिती घरमा दाजुभाइसँग खेल्थिन्। चौरतिर पनि दाजुभाइहरूसँग खेल्थिन्। दाजुभाइहरूले खेल्न दिएनन् भने पनि उनी जबरजस्ती घुसेर खेल्न थालिहाल्थिन्। उनी शारदा एकाडेमीमा पढ्थिन्। उनलाई विद्यालयले पनि फुटबलमा लाग्न ठूलो मेहनत गरेको बताउँछिन्। पछि नेपाल युवा कार्यक्रम एनवाईपीमा सहभागी भएर औपचारिक रूपमा फुटबल सिक्ने मौका पाइन्। उनले 11 वर्षको उमेरमा नेपाल युवा कार्यक्रममा समावेश हुनु अघि महिलाहरूको छुट्टै टोलीमा खेलिनन्। जब उनले नेपाल युवा कार्यक्रममा सहभागी भएर सिक्न पाइन्, त्यहीँबाट उनले खासमा फुटबल कसरी खेल्ने भनेर जानकारी पाइन्। त्यति मात्रै होइन, कसरी अनुशासित हुने, खेलप्रति कसरी प्रतिबद्ध हुने, खेल सम्बन्धी नियम आदिका बारेमा राम्रो जानकारी पाइन्। उनी भन्छिन्, त्यहाँ गएपछि थाहा भयो फुटबल घर र विद्यालयमा खेलेको भन्दा निकै फरक रहेछ। उनले उक्त कार्यक्रममा डटेर 2 वर्षको तालिम लिइन्। त्यसपछि उनलाई फुटबलप्रति थप मोह बढ्यो। सोही तालिमकै कारण उनले 2073को कोकाकोला कप खेल्ने अवसर पाइन्। त्यसको अर्को वर्ष उनले फेरि सिन्धुपाल्चोकबाट कोकाकोला कप खेलिन्। क्रमशः काठमाडौँ जिल्लाको प्रतिनिधित्व गर्दै डेपुटी मेयर कप खेलिन्। त्यसपछि उनले जिल्ला स्तरका थुप्रै खेलहरू खेल्ने मौका पाइन्। प्रिती राई खेलकुदमा त अगाडि छिन् नै, उनी वक्तृत्व कलामा पनि तगडा छिन्। उनले विद्यालय स्तरमा पढ्दै गर्दा विद्यालयको कार्यक्रममा बोलेका भिडियोहरू युट्युबमा भेटिन्छन्। यसरी विद्यालयका अतिरिक्त कार्यक्रमहरूमा दमदार सहभागी हुने प्रिती राई अहिले स्नातक अध्ययन गर्दैछिन्। उनी खेलसँगै अध्ययनलाई पनि सँगसँगै लान चाहन्छिन्। उनी भन्छिन्, खेल मात्रै भएर हुँदैन, पढाइ पनि चाहिने भएकाले दुवैलाई एकसाथ अघि बढाउँछु। खेल क्षेत्रबाट मेरो परिवारको मात्र नभई देशकै नाम राख्ने गरी म यस क्षेत्रमा मेहनत गर्नेछु। उनलाई खेल क्षेत्रका लागि परिवारको राम्रो सहयोग छ। परिवारको साथ सहयोगकै कारण खेल क्षेत्रमा लाग्ने अवसर पाएको उनी बताउँछिन्। उमेरले प्रिती राई गत मङ्सिरमा 19 वर्षकी भइन्। उनले उमेर समूहको साफ च्याम्पियनसिपमा नेपालको 15 वर्षे राष्ट्रिय टोलीको कप्तानी गरेकी थिइन्।
उनले एएफसी 19 वर्षे समूह च्याम्पियनसिपको छनौट खेलमा समेत राम्रो प्रदर्शन गरेकी थिइन्, जसका कारण प्रीतिलाई विभागीय टोली एपीएफ क्लबले अनुबन्धन गर्यो। करारमा खेलिरहेकी प्रीतिले त्यहाँ समेत आफूलाई प्रमाणित गरिन्। एपीएफ टोली राष्ट्रिय महिला लिग च्याम्पियन भयो। त्यसपछि राष्ट्रिय टोलीको क्लोज क्याम्पमा दोस्रो पटक स्थान बनाएकी प्रीतिले 2078 भदौ 24 गते नेपाली महिला राष्ट्रिय टोलीमा पदार्पण गर्ने अवसर पाएकी थिइन्। उनले बंगलादेशसँग भएको मैत्रीपूर्ण खेलबाट आफ्नो अन्तर्राष्ट्रिय खेलको डेब्यू गरेकी थिइन् र डेब्यू खेलमै खेल सुरु भएको 23औं मिनेटमा गोल गर्न पनि सफल भएकी थिइन्। उक्त खेलमा उनले गोल मात्रै गरिनन्, प्लेयर अफ the match पनि भइन्। राष्ट्रिय टिमकी मुख्य स्ट्राइकर सावित्रा भण्डारी कुनै पनि कारणले मैदानमा छैनन् भने प्रीति राईमाथि दुई गुणा जिम्मेवारी बढ्छ। राष्ट्रिय टिममा आउनुभन्दा पहिला नै उनले एपीएफ क्लबमा खेल्दा त्यो देखाइसकेकी छिन्। सावित्रा भण्डारी एपीएफकी पनि मुख्य स्ट्राइकर हुन्। 2077 सालमा उनी घुँडामा चोट लागेर मैदानमा आउन सकिनन्। त्यो बेला प्रीतिले एपीएफको लागि काँध हालेकी थिइन्। उनले एएफसी एसियन कप छनौटको प्रतिस्पर्धामा समेत उत्कृष्ट प्रदर्शन गरिन्। यसरी प्रीति राई सानै उमेरदेखि क्लबमा होस् या राष्ट्रिय टिममा शक्तिशाली प्रदर्शन गर्दै आएकी छिन्। भलै अग्रपंक्तिमा प्रीति सावित्रा जतिको सफल हुन सकेकी छैनन्, तर भविष्यमा भने प्रीतिले सावित्राकै जस्तो सफलता पाउने संकेत देखिएको छ। सानै उमेरमा सफलताको उचाइमा पुग्ने कोसिस गरेकी प्रीति राई देशभित्र मात्र होइन, बाहिरी क्लबहरूमा समेत खेल्न थालेकी छिन्। मिडफिल्डर र फरवार्ड जुनसुकै पोजिसनमा खेल्न सक्ने प्रीतिले भारतीय क्लबबाट I league समेत खेलिसकेकी छिन्। 2 वर्ष पहिला नै उनलाई I league खेल्न भारतको फुटबल क्लब कोहलपुर सिटीले प्रस्ताव गरेको भए पनि उनको उमेर कम भएका कारणले अनुबन्धन हुन सकेकी थिएनन्। यो वर्ष भने उनले किक स्टार्टबाट खेलिसकेकी छिन्। प्रीति राईले 15 वर्षे समूह र 16 वर्षे समूहको राष्ट्रिय टिमको कप्तानी समेत गरिसकेकी छिन्। 19 वर्षे समूहमा खेलाडी भएर आफ्नो उत्कृष्ट प्रदर्शन गरिसकेकी छिन्। प्रीति राईलाई भविष्यमा नेपाली महिला फुटबलमा साम्बा नामले परिचित सावित्रा भण्डारी बराबरको उचाइमा पुग्ने सम्भावना भएकी खेलाडीको रूपमा हेरिएको छ। साम्बा कुनै पनि स्तरबाट युरोपियन फुटबल खेलमा जोडिने पहिलो नेपाली खेलाडी हुन्। प्रीति राईको पनि सपना युरोपियन क्लबहरूसँग जोडिने छ। उनको यो सपना चाँडै पूरा होस्, हाम्रो तर्फबाट हार्दिक शुभकामना।